आहा, काइदा आयो है। हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी अब यहाँबाट 20 हजारी ताल जाँदैछौँ। यो चाहिँ हाम्रो 20 हजारी ताल जाने बाटोबाट चाहिँ आज हामीले हाम्रो भिडियो सुरु गरेका छौँ। अब यहाँबाट चाहिँ हामी 20 हजारी तालतिर जान्छौँ र त्यो ताल कस्तो छ के छ हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ है त। सोधेर आउनु त कता हो 20 हजारी ताल, कताबाट जाने हो भनेर सोधेर आउनु त। भिनाजु त्यहाँ सोध्न जानुभयो होइन, म चाहिँ यहाँ बसेको छु है यसरी। भिनाजु त्यहाँ सोध्न जानुभयो अनि यहाँनिर एउटा टिकट काउन्टर जस्तो रहेछ। यो 20 हजारी कताबाट जाने हो?
20,000 जान्छ, यता पनि जान्छ, तर टिकट काटेर जान्छ।
यताबाट जानुपर्छ। टिकट कति लाग्छ?
75 रुपियाँ। दुईजना आउनुहुन्छ होइन, दुईजना अनि बाइकको गर्दा 75 रुपियाँ पर्छ।
जम्मा 75? ए कहाँ काट्नुपर्ने?
यो मान्छे घर जानु हो, म बोलाइदिन्छु।
ए यहाँको मान्छे घर जानुभएको छ। अब यहाँबाट कति टाइम लाग्छ?
लाग्दैन धेरै, बाइकमा
बाइकमा कति 10 मिनट?
त्यही 10-15 मिनटमा।
यहाँबाट बाइकमा त्यही 10-15 मिनट जति लाग्छ अरे 20 हजारी ताल निस्किनलाई। कति लाग्ने रहेछ भिनाजु? म दिइहाल्छु।
673 673 02 67 02 अनि 055।
यो चाहिँ हाम्रो टिकट काट्ने कार्यक्रम हो। 055 प। यहाँनिर के लेखेको छ भने चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा शिव बरन्डाघर मध्यवर्ती उपभोक्ता समिति नवज्योति महिला सामुदायिक उपभोक्ता समूह भनेर लेखेको छ। अनि यहाँ चाहिँ यस्तो छ है,
अब यहाँबाट चाहिँ जङ्गलको बिचै बिच जानुपर्ने रहेछ, लगभग 10 मिनट जति।
यस्तो छ। भिनाजु टिकट लिएर आउनुभयो। भिनाजु कति लाग्दो रहेछ?
जङ्गलै जङ्गल, हरियाली, गर्मीमा शीतल हुँदै अगाडि बढ्दैछौँ हामी है त।
ए अगाडि नहर अनि नहरबाट चाहिँ त्यत्रै जाने रहेछ भिनाजु।
गर्मीमा अनि ट्याक्क घुम्न आउनु पर्ने त यहाँ पो रहेछ त है भिनाजु। ल यहाँनिर चाहिँ यसो एक दुईवटा फोटो खिचौँ न भनेर भिनाजुलाई यहाँ कुरो चाहिँ के रहेछ भने अब यो बाइक यहाँ पार्क गर्ने होइन, अनि यहाँबाट चाहिँ हिँडेर जाने भन्ने रहेछ क्या, ताल यहीँ रहेछ। अनि त्यस पछाडि मैले चाहिँ यहाँनिर बाइकलाई पार्क गरिदिएँ होइन। झरो यार एयरबड कहीँ माथि नै अड्क्यो। यहाँ रहेछ। मैले पार्क गरिदिएँ होइन। अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ है। ठ्याक्कै यहाँनिरबाट चाहिँ 20,000 ताल भन्ने आयो नि त भिनाजु। ल जाउँ भिनाजु, यो 20,000 ताल भनेर यहाँबाट चाहिँ यस्तरी छिर्नुपर्ने रहेछ। अनि हामी दुईजना चाहिँ बाइकलाई ऊ त्यहाँनिर पार्क गरिदिउँ, अनि त्यहाँनिरबाट हामी चाहिँ यसरी यहाँनिर ताल घुम्ने भनेर यहाँबाट लाग्यौँ अगाडि। पिउने पानी भनेर नि लेखेर छ भिनाजु, पानी पिउने हो? दिनु न भिनाजु यस्तो पानी खानु। यहाँनिर चाहिँ यो घौँचेको चिसो पानी रहेछ होइन, अनि यसो खाइदिउँ भनेर क्या। बवाल चिसो पानी रहेछ। घाँटी नै चिसो हुने गरी खायो है भिनाजु, अब खोकी लाग्छ फेरि मर्ने गरी। यो भयो, हामी ठ्याक्कै ठ्याक्कै हामी यहाँ 20,000 तालमा आइपुग्यौँ कि। ओहो भिनाजु के हो, उता त घुमाउनु नमिल्ने रहेछ त। यस्तो रहेछ यहाँनिर ताल होइन। ओहो यो त डुङ्गा सुङ्गा नि चढ्न मिल्दो रहेछ नि। यसरी डुङ्गामा चढेर चाहिँ फोटो मात्रै खिच्ने होला। ल यस्तो आयो ल, सरर आयो ताल होइन। ए ट्याक्कै हामी अहिले यहाँनिर तालमा छौँ। यसरी ट्याक्कसँगले खतरा फोटो आउँदो रहेछ है भिनाजु। जता जता हिँड्छ त्यतै त्यतै देखाइदिनु ल, ट्याक्क पारेर यहाँबाट चाहिँ चढेको त देखाउनु पर्यो है है। म देखाएको छु हे खतरा देख्दो रहेछ होइन, कस्तो देख्दो रहेछ, दामी देख्यो।
अँ अँ दामी दामी। अँ
ए डिस्कनेक्ट भयो क्या। यो डुङ्गा कहिले खाली होला त भिनाजु? यो डुङ्गा कहिले खाली होला डुङ्गामा?
खाली होला नि एकछिन, अहिले खाली होला नि, यसो घुम्दै त।
है ल ठिक रहेछ, ताल चाहिँ रमाइलो रहेछ, वरिपरि घुम्नुपर्छ होला भिनाजु हामी है।
अँ यसो उताबाट।
ओहो जङ्गलको बिचमा होइन खतरा रहेछ हौ ताल चाहिँ, गजब लाग्यो।
चाहिँ यसरी यहाँनिर बस्ने ठाउँहरू पनि यसरी थुप्रै बनाएको र मान्छेहरू उता पनि गइरहेछन् होइन। उता चाहिँ के होला है भिनाजु?
उता
अहिले चाहिँ हामी ठ्याक्कै यो 20 हजारी तालको सेरोफेरोमा छौँ होइन। 20 हजारी ताल चितवनको। यो खास चाहिँ बिरुवामा पानी राख्ने हजारीको उसबाट चाहिँ 20 हजारी भनेर चाहिँ नामाङ्कन गरिएको भनेर भनेको छ यो। अब अरू पनि के के छन् होला यसका तथ्यहरू चाहिँ होइन, यसको बारेमा चाहिँ खोजी गर्नुपर्छ। हामी चाहिँ अहिले घुम्नको लागि भनेर ट्याक्क आएको भएर चाहिँ अब यहाँनिर यस्तो खालको छ यहाँ तालको वातावरण चाहिँ। त्यहाँनिर एउटा डुङ्गा राखिएको छ, त्यहाँ त्यहाँनिर एउटा भ्यू टावर रहेछ भिनाजु होइन, भ्यू टावर पनि रहेछ। ताल चाहिँ ठुलो रहेछ है, मलाई जहाँसम्म लाग्छ।
ठुलै छ।
ताल त लामो एकदम ठुलो जस्तो देखेँ है मैले है। ट्याक्क परसम्म घुमाउनु ऊ त्यहाँसम्म। यो ए अहिलेको मान्छेहरू त उता निस्क्यो नि भिनाजु,
यताबाट पानी।
भनेको यताबाट यो वरिपरि घुम्दा रहेछन् क्या मान्छे। अब यो वरिपरि घुमेर त के साध्य हुन्थ्यो यो होइन त? ऊ परसम्म छ। अब त्यहाँबाट मान्छेहरू धेरै जसो त्यो भ्यू टावरमा जाँदा हुन् क्या हो होइन, त्यहाँनिर जाँदा हुन् जस्तो बुझ्यो। ए यो एकदम 20 हजारी ताल चाहिँ ट्याक्कसँगले। अब हामी पनि यताबाट यस्तो कुना कुना गएर त्यहाँनिरबाट डुङ्गा ट्याक्क चढेर एकछिन होइन फोटोसोटो खिच्छौँ क्या हामी आज होइन। ल जाउँ यताबाट कुना कुना पारेर। अब यो खास यो 20 हजारी ताल चाहिँ यो चाहिँ पहिले एउटा सानो नहरबाट बनेको भन्ने छ क्या। यो 2022 सालमा चाहिँ पूर्वी चितवनबाट ल्याएको नहरको कारणले निर्माण भएको ताल भनेर भनिएको छ क्या यो। अनि यहाँ चाहिँ यो तालमा चाहिँ बिरुवामा जुन पानी राख्ने हजारी भन्ने हुन्छ, त्यो हजारीबाट विकसित भएर चाहिँ 20 हजारी भएको भनेर चाहिँ भनिएको छ भने यो खगेरी भन्ने नहर अघि हामीले त्यो नहर पार गऱ्यौँ नि भिनाजु, त्यसको नाम चाहिँ खगेरी नहर हो क्या। त्यो नहरबाट चाहिँ नहरको मुहानबाट तालसम्मको दूरी चाहिँ 20,000 फिट भएको हुनाले पनि यसलाई 20 हजारी ताल भनेर भनिएको। यो चाहिँ अब चितवनको भरतपुर नगरपालिकामा 5781 हेक्टरमा फैलिएको यो ताल हेर्दा पनि यत्रो ठुलो छ नि होइन। सरदर भन्दाखेरि 6 किलोमिटर एरियामा, 6 किलोमिटर एरियामा फैलिएको यो ताल हो होइन। यो चाहिँ यत्रो ठुलो छ, यो घुमेर के साध्य होइन। यसको छेउछाउमा चाहिँ विभिन्न किसिमका जनावरहरू पनि देखिन्छन् भन्ने सुन्नमा आउँछ। अब यो जङ्गल भएपछि जनावरहरू त देखिन्छ होइन। विशेष गरेर अब यो चाहिँ सिमसार क्षेत्रको रूपमा प्रचलित हो है। अनि यो चाहिँ अलिकति गहिरै छ भन्ने कुरा छ। यो जङ्गल चाहिँ टिकौली जङ्गल भन्छ यसलाई। यो जङ्गलको नाम चाहिँ टिकौली जङ्गल। टिकौली जङ्गलको भित्रपट्टि भएको यो 20 हजारी ताल भनेको छ। अब यो चाहिँ सम्पदा क्षेत्रमा पनि सूचीकृत छ होला। यो चाहिँ अब विश्व सम्पदा क्षेत्रमा छ कि चितवनको 20 हजारी ताल रामसार क्षेत्रमा सूचीकृत छ जस्तो लाग्छ मलाई। यो ट्याक्कसँगले राम्रो आउने रहेछ यो ताल है।
त्यो साँप हिँड्दै
हो भिनाजु साँप?
यहाँ सिधै हेरेको पानीमा तालमा।
ए हो साँप हो रहेछ। अजिङ्गर त होइन होला नि भिनाजु है?
होइन।
साँपै हो यार त्यो हिँडाइ अनुसार त होइन। हो ऊ यहाँनिर हो, त्यहाँनिर हेर्नु त साँप हिँड्दैछ। यस्तो पो आएको त यहाँ त। यहाँ चाहिँ यो 20 हजारी ताल, यो तालमा लडिबसेको पुरानो डुङ्गा होइन, पुरानो डुङ्गा पानीको छाल, यस्ता रुखहरू चाहिँ लडेर एउटा छुट्टै किसिमको सौन्दर्य दिएको छ क्या यहाँनिर। ट्याक्क रुख लडेको छ। अनि बेला बेलामा सरसफाइ पनि हुँदो रहेछ है। यो तालभित्रको जलकुम्बी यहाँ बाहिर फुलिरहेछ भनेको भर्खर उखालेर फालेको हुनुपर्छ होइन। यहाँनिर चाहिँ जुन चितवनको गर्मी छल्ने चाहिँ यो एउटा राम्रो ऊ रहेछ क्या, ट्याक्कसँगले। हेर्न यहाँ कस्तो खतरा देखिएको ताल, सरर तालमा बस्नेहरू, त्यहाँ शौचालय होला सायद, त्यो विदेशी खैरे पनि आयो त्यहाँ होइन। खोकी लाएर यो चाहिँ नयाँ बस्ने बनाएको रहेछ यार, मार्बल राखेर है भिनाजु। तर गर्मीमा मार्बल राखेपछि तात्छ है ट्याक्कसँगले। यसरी जलकुम्बीको फुल टिप्ने कार्यक्रम होइन, यस्तो छ यहाँ।
ल धन्यवाद। धनियाँको पात फर्स्ट टाइम मेरो कसैले
ल भिनाजु म डुङ्गा चढ्छु ल हो। यहाँनिर भयो बाँधेर राखेर छ यार, यो डुङ्गा भाग्छ क्या हो।
भाग्छ भनेर।
ए डुङ्गाभित्र त पानी पानी रहेछ है भिनाजु। म त टुप्पैमा पुगेँ त भिनाजु डुङ्गाको।
अँ। अँ।
गजब देखियो।
अँ।
छेउछाउको जलकुम्बी त सब अरूले टिपिसकेछन्, हाम्रो पालीमा त ए एउटा जलकुम्बीको फुल पनि टिप्यो है भिनाजु।
जलकुम्भी जलकुम्भी।
ल कस्तो आयो होला है, खतरा आयो होला। ओहो यहाँबाट पो राम्रो आउला जस्तो छ त भिनाजु फोटो चाहिँ है।
फोटो त।
काइदा आयो है, गर्ने दाइ होला है। यसरी जलकुम्बीहरू यसरी पो सरसफाइ गर्ने रहेछ नि त। पानीमा पहिले लौरो भिजाउने, त्यहाँबाट चाहिँ आङ्कुसेले सरर तान्ने होला है। आङ्कुसेले तान्ने हो दाइ। आहा कस्तो रहेछ है ट्याक्कसँगले। यसरी चाहिँ यहाँनिर यो चाहिँ दिनै पछि सफा गर्नुहुन्छ है, के हो?
हाम्रो ड्युटी नै हो।
ड्युटी नै सफा गर्ने है, नियमित मात्रामा यसरी सफा गर्नुहुँदो रहेछ जलकुम्बीहरू है। ट्याक्क। ल यहाँ चाहिँ हिनाजुले फोटो खिचिदिनुहुन्छ मेरो। यहाँ चाहिँ काठको भ्यू टावर रहेछ टक्कै होइन। यहाँबाट चढौँ हामी। काठको भ्यू टावर रहेछ है। 1 2 3 4। ओहो त बस्ने ठाउँ पनि रहेछ यार।
मैले हिजो गनाएको।
ए घुमेर पो जानुपर्ने रहेछ है। यहाँबाट ट्याक्क बस्ने ठाउँ भयो, त्यहाँबाट घुमेर जानुपर्ने ठाउँ रहेछ। यहाँबाट फेरि अर्को तला, अर्को तलामा चाहिँ बस्ने ठाउँ रहन्छ होइन। ट्याक्कसँगले यहाँबाट चाहिँ 20,000 यस्तो देखिँदो रहेछ है। त्यही तलामा मात्रै बस्ने ठाउँ रहेछ है भिनाजु। माथि ए यहाँभन्दा माथिल्लो ठाउँ तला पनि रहेछ नि त अनि। कहाँ हामी त
होइन, तिन तला योभन्दा माथि तल।
यो लास्ट होला भनेको त योभन्दा माथि पनि रहेछ नि त नि। रेलिङ चाहिँ रहेन रहेछ। ओहो तालको पानी माछीले खाने, पिरिमसित जाने किन जाने। 20,000 ताल गडुङ गुडुङ। दिदीहरू कहाँबाट आए? लोकल दिदीहरू जस्तो छन्, लोकल दिदीहरू होला नि यहाँको लोकल।
मैले आफै जल गइरहेको छ पनि बोक्ने भयो अरे यता। हामीलाई फोटो खिचाएको भन्नु चाहिँ पोस्ट गरे।
लु नि त, लु नि त,
आफै भिडियो गर्नु भयो ठिकै छ, हामीलाई खिचायो भन्नु।
तपाईँकै खिचेको, लु नि त पोज देखाइदिनु,
हो र? पोस्ट गर्नु आउँदैन।
लोकल पोज देखाइदिनु न, लोकल पोज। हामी पुरुष जोडी भएकोले यता भित्रभित्रतिर जाने कुरो हाम्रो छैन, होइन त मिनाजु? अब हामी चाहिँ यही हो 20,000 ताल तपाईँहरूलाई देखाइहालेँ। एउटा जलकुम्बीको फुल नै बोकिएको छ। अब शीतलमा टक्क एकछिन ढल्ने हामी होइन, बस्ने, अनि त्यहाँबाट अगाडि बढ्ने। ऊ त्यहाँनिर बस्नु मिनाजु। यही हो 20,000 ताल, तपाईँहरूले भ्रमण गर्न सक्नुहुन्छ। अनि 20,000 ताल मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाँकी फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई। ट्याङ। ओहो, त्यो भाइ त खतरा ठाउँमा गयो त यार, होइन? ल ताल चाहिँ ठिक रहेछ है।